नमस्ते, म गुरुशरण सदा। अहिले तपाईहरू हेर्दै हुनुहुन्छ भोइस फर टेलिभिजन। नेपालको कुनै पनि यस्तो जाति छैन जुन जातिको पछाडि चाहिँ ऋषिदेव, ऋषि, ऋषिमुनि, ऋषिकुल, सबरी यी जस्ता कुनै पनि छैनन्। जब आफ्नो भूमिको लागि उसले लड्ने क्रममा शासक वर्गहरूद्वारा उसलाई चाहिँ षड्यन्त्रपूर्वक हत्या गरियो। हत्या गरिसकेपछि तिनका जुन अनुयायीहरू, तिनका जुन पक्षधारीहरू मुसहर समुदायका थिए, त्यो माथि चाहिँ बन्देज लगाइयो। त्यो समुदायलाई जमिनभन्दा माथिको चिज खानामा रोक लगाइयो। किन भन्दाखेरि खानामा शक्ति हुन्छ, शक्तिले ज्ञानतर्फ केन्द्रित हुन्छ र त्यसले गर्दाखेरि यसले चाहिँ हामीलाई फेरि बदलाव लिन सक्छ। तसर्थ उनीहरूलाई रोक लगाइयो अनि उनीहरूलाई सबभन्दा पहिले जमिनभन्दा तल भनेको घोङ्गी खान लाइयो, सिठुवा खानु लायो, गङ्गटा खानु लायो, मुसा खान लायो, जो चाहिँ जमिनभित्रका थिए।
नमस्कार, भोइस फर टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म विजय मिश्र। आज हामी एउटा फरक प्रसङ्गमा कुराकानी गर्दैछौँ। विशेष गरेर नेपालको मधेस, जुन मधेसभित्रको मधेसी दलितहरू जहिले पनि पछाडि पारिएको समुदायको रूपमा चिनिन्छन्, त्यसभित्रको सदाय समुदायको झन् अझै आर्थिक अवस्था, सामाजिक अवस्था र शैक्षिक अवस्था धेरै पछाडि पारिएको छ र उनीहरूलाई अवसरहरूबाट वञ्चित गरिएको छ भन्ने गरिन्छ। तर जतिसुकै वञ्चित गरे पनि आफूभित्र भएको क्षमतालाई उजागर गर्नको लागि कसैले छेक्न सक्दैन भन्ने उदाहरण एकजना सिराहाको गोलबजार निवासी गुरुशरण सदा हुनुभएको छ। उहाँ सदा समुदायको भए पनि उहाँले धेरै गीतहरू लेख्नुभएको छ, उहाँले धेरै गीतहरू गाउनुभएको छ र केही गीतहरूमा अभिनय पनि गर्नुभएको छ। त्यस्तो व्यक्तित्वसँग आज हामी तपाईँहरूलाई कुराकानी गराउँदैछौँ। गुरुशरण सदाजी, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
यो तपाईँ सिराहावासी, मैथिली कल्चरमा हुर्किनु भएको, तर तपाईँले नेपाली भाषामा जुन एउटा राष्ट्रियता झल्किने गीत गाउनु भएपछि धेरै चर्चा भयो, धेरै नेपालीहरू स्तब्ध भएर, खुसी भएर, प्रफुल्ल भएर तपाईँको गीतहरू सुने, सेयर गरे। त्यो गीत अहिले पनि हाम्रो दर्शकहरूले सुन्न चाहन्छन्, दुई लाइन सुनाइदिनुहोस् न।
एकदम म मैथिली भाषी, तराईका मधेसका भए पनि म चाहिँ नेपाली हो। तसर्थ मलाई के लाग्छ भन्दाखेरि नेपालीपन म भित्र छ र एउटा कला, एउटा सङ्गीत, एउटा साहित्यसँग जोडिएपछि आफ्नो राष्ट्रियतालाई पनि पहिचान गराउन सक्ने हुनुपर्छ र त्यही भावनाले मलाई चाहिँ त्यो गीत लेखनतिर अभिप्रेरित गर्यो र त्यसलाई चाहिँ मैले गाउने सिलसिलामा चाहिँ प्रायः गरेर मेरो के छ भन्दाखेरि म गीत हिट भन्दा पनि मेरो आफ्नो राष्ट्रियता, आफ्नोपन, आफ्नो सिर्जनापनलाई चाहिँ संरक्षण जोगाउने प्रयत्न गर्छु।
गऱ्यो। हजुर
सो यो गीत मैले चाहिँ शान्ति सदाको आवाज र मेरो आवाजमा चाहिँ रेकर्ड गरिएको छ।
हजुर,
हिमाल पहाड घर मेरो तराई हो आँगन, हिमाल पहाड घर मेरो तराई हो आँगन, सगरमाथा शिर मेरो, सगरमाथा शिर मेरो चुम्न खोज्छ गगन, हिमाल पहाड घर मेरो तराई हो आँगन।
कति राम्रो गरेर तपाईँले गाउनुभयो। तपाईँले अघि पनि बताउनु भयो यो राष्ट्रियताभित्र झल्किन्छ, म नेपाली हुँ, पहिले म नेपाली हुँ, त्यस पछाडि म अरू कुरा हुँ भन्ने कुरा आयो। तर यति तपाईँहरू यसरी नेपाली हुँ भनेर भनिराख्दाखेरि नेपालमा तपाईँहरूको समुदायलाई न्याय गरेको पाउनु भएको छ त?
अब न्याय गरेको सन्दर्भमा अब कुरा कस्तो जोडिन्छ भन्दाखेरि त्यति देखिँदैन।
हजुर
राज्यले एउटा कमजोर भएको समुदायलाई, पछाडि पारिएको समुदायलाई उसलाई सेवा अवसरसँग जोड्नुपर्छ। त्यो भनेको चाहिँ नेपाल सरकारले या जुन राज्य सत्ताले त्यसलाई जोड्न सकिएको छैन। रह्यो कुरा के भन्दाखेरि राज्यले मलाई चिनेको छैन भन्दैमा मैले राज्यलाई बिर्सिनुहुन्छ भन्ने कुरा चाहिँ त्यो पनि सान्दर्भिक होइन। तसर्थ कुनै बेला ठिक छ, अहिले हामीलाई राज्यले चिनेको छैन, किन भन्दाखेरि जहाँ जहाँ गरिब हुन्छ, जहाँ जहाँ कमजोर हुन्छ, त्यहाँ व्यक्तिले पनि बिर्सन्छ, समुदायले पनि बिर्सन्छ, राज्यले पनि बिर्सन्छ। तसर्थ म यहाँ चाहिँ के कुरा म स्पष्ट छु भन्दाखेरि हामीलाई राज्यले मात्रै बिर्सेको छैन, हामीलाई समाजले पनि बिर्सेको छ, समाजका अगुवाले पनि बिर्सेको छ।
हजुर।
त्यसकारण
भनेपछि जुन हामी सदाय समुदाय अथवा मुसहर समुदाय भन्छौँ, यो समुदायभित्रको मानिसहरूलाई विभिन्न किसिमको सामाजिक कुराहरू लगाएर उहाँहरूले गर्न सक्नुहुन्न, उहाँहरूको पेसा अर्कै हो भन्ने सोच राख्नेहरू जुन नीति निर्माता पोलिसी बनाउनेहरू छन्, उनीहरूलाई त तपाईँले गीत गाएर जुन देखाइदिनु भयो र त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय चर्चा कमाउनु भयो, उनीहरूको त दिमागको त्यो जुन सोच छ त्यसमा त झापड लाग्यो नि त,
एकदम हो।
होइन?
तर झापट कसलाई लाग्यो होला भन्दाखेरि जसले महसुस गर्न सक्यो, जसले त्यो आवाजलाई सुन्न सक्यो, जसले त्यो शब्दलाई सार्थकता खोज्न सक्यो, जसले साँच्चै हामीलाई विश्वास गर्नु न।
हजुर हजुर
मैले आजसम्म अध्ययन गर्दाखेरि के गर्छ भन्दाखेरि मुसहर समुदायलाई विश्वास गर्दैन, यिनले गर्न सक्दैन भन्ने उसको कथन छ, तर त्यो कथनलाई जुन परिपालन गर्ने उसलाई चाहिँ झापड लागेको हो कि होइन, गरिबको छोरोले पनि अवसर पायो भने चाहिँ गरेर देखाउन सक्छ, ऊभित्र पनि ट्यालेन्ट छ, ऊभित्र पनि शब्द सिर्जना गर्ने एक प्रकारको खुबी छ, गाउन सक्ने खुबी छ।
हजुर
तसर्थ यहाँले भनेअनुसार चाहिँ एक प्रकारको झापट लागेको छ त्यसलाई जो अहमता पालेको छ, तर त्यसलाई लागेको छैन जो चाहिँ आफ्नो माटोबाट पनि कोही हुड्क्योस्, जुन तहमा बसेको छ, जुन पछाडि परेको छ, त्यो समुदायलाई पनि उठोस् भनेर जुन सकारात्मक भाव राख्नेहरूलाई चाहिँ झापड होइन, उनलाई प्रोत्साहन र साहस मिलेको छ।
हजुर। जस्तो तर अहिले पनि केही सदाय समुदायका युवाहरूलाई निराश देख्छु, किन उहाँहरूले हामीलाई पढ्यौँ लेख्यौँ तर काहीँ अवसरहरू पाइएन भनिरहनु भएको अवस्थाहरू छ। त्यस्तो निराश भएका तपाईँको समुदायका युवाहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
स्वाभाविक हो, म पनि कुनै समय निराश भइसकेको थिएँ। कस्तो हाम्रो सामाजिक संरचना छ भन्दाखेरि तपाईँसँग केही छ, तपाईँले केही दिन सक्नुहुन्छ समाजले भनेपछि तपाईँलाई सपोर्ट गर्ने पनि धेरै हातहरू हुन्छ। तपाईँ कमजोर पक्ष हुनुहुन्छ, तपाईँसँग भित्री क्षमता छ, तर तपाईँको पहुँच छैन, तपाईँको वर्चस्व छैन, तपाईँको आर्थिकपन छैन, तपाईँको राजनीतिक पकड छैन भनेपछि तपाईँलाई त्यो समाजले ठोक्र्याउँछ। र मलाई लाग्छ म जस्तै पीडा मेरा समुदायको पनि धेरैले खायो होलान्, किन भन्दाखेरि सबैसँग त्यो साहस छैन कि यो समाजलाई म चिरेर जान सक्छु, यो सिँढीलाई म पार गर्न सक्छु। तसर्थ कतिपय आधै फर्केको छ, आधा बाटैबाट, कतिपय हिँड्दा हिँड्दै बाटो छोडेर विदेशिएको छ। किन भन्दाखेरि एउटा गरिब समुदायबाट आइसकेपछि उनलाई पक्कै पनि यही समाजको कसै न कसैको सहारा चाहिन्छ। धेरै कुरामा, आर्थिक मात्र म भन्दिनँ, वैचारिक रूपमा, व्यवहारिक रूपमा त्यो नपाइसकेपछि स्वाभाविक हो धेरै युवाहरू चाहिँ उनीहरू चाहिँ छोडेको छ, निराश भएको छ। त्यो मैले पनि महसुस गरिरहेको छु।
अब त्यो निराश भएको समुदाय जुन छ, युवा जमातहरू तपाईँको हुनुहुन्छ, उहाँहरूले तपाईँको कामबाट, तपाईँको उन्नतिबाट केही न केही प्रेरणा त पाउनुभएको छ। तपाईँले आफैले भन्नुभयो कोही आधा बाटोमै छोडेर गइरहेका छन्, कोही अन्तिमसम्म पुग्ने प्रयास गरिरहेका छन्, कोही बाटो नै हिँड्ने प्रयास गर्न सकिरहेका छैनन् सामाजिक वातावरणको कारणले गर्दाखेरि। यो समस्या समाधान गर्नको लागि अहिले तपाईँले हेर्नुहुन्छ, अहिले त के छ, नेपाल सरकार, नेपालमा अब तीन किसिमको सरकार छ। एउटा स्थानीय सरकार छ, गाउँपालिका नगरपालिका छ, अर्को प्रान्तीय सरकार छ, अर्को सङ्घीय सरकार छ।
हजुर,
यो तीन ठाउँमा जुन किसिमले गर्नुपर्ने अवसरहरू दिनुपर्ने कुराहरूमा अब स्थानीय सरकारले पनि अवसरहरू दिने कुराहरू हुन्छ। तपाईँहरूले जुन एउटा सबरी समाज जुन खोल्नु भएको छ, त्यो संस्था मार्फत जुन तपाईँले बेला बेला माटो दिवस प्रत्येक वर्ष मनाइरहनु भएको छ, यसले त्यो संस्था मार्फत तपाईँको समुदायलाई कसरी लिङ्केज गरेर अघि बढिरहनु भएको छ?
हजुर हजुर। अब हजुरले उठाएको कुरामा हामी अलिकता के जोड्न चाहन्छौँ भन्दाखेरि त्यो युवाहरूलाई जोड्ने प्रयास चाहिँ हामी आन्तरिक रूपबाटै पनि गर्न खोजिरहेको छौँ। किन भन्दाखेरि व्यक्तिको महत्त्वपूर्ण शक्ति भनेको आन्तरिक शक्ति हो। असर त बाहिरी शक्तिले पनि प्रभाव पार्छ। तसर्थ मुसहर समुदायका युवाहरूलाई चाहिँ मनोबल बढाउन सक्ने, हामी पनि केही गर्न सक्छौँ है भन्ने कुरा चाहिँ बोध गराउनको लागि पनि हामीले चाहिँ संस्थागत एउटा सबरी सङ्कल्प समाज चाहिँ स्थापना गऱ्यौँ। यो एउटा चाहिँ अब सबरी हामीले सदा भनेर लेख्छौँ, यो नामको पछाडि पनि एउटा चाहिँ हामीले त्यो व्यक्तिको सङ्कल्प जो चाहिँ धैर्य राख्दै एउटा गन्तव्यसम्म पुग्ने चाहिँ अटोट गर्छ, अर्थात् रामायणको पात्र सबरी दाईको नामबाट हामीले चाहिँ यो संस्थालाई नामाकरण गरेर चाहिँ उसको सङ्कल्पलाई लिएर ऊ एकपटक कुनै बेला चाहिँ एउटा सङ्कल्प लिएको थियो र त्यो अन्तिमसम्म गन्तव्यमा पुगेको चाहिँ उसको वृत्तान्त हामीले अनुभव गरे अनुसार चाहिँ हामीले त्यो सङ्कल्प सहित युवाहरूलाई चाहिँ जोड्ने प्रयास गरिरहेका छौँ। तर अहिलेसम्म सबरी सङ्कल्प समाज दशौँ वर्ष अब हामीले माटो दिवस मनाउँछौँ होला, जुन हिसाबले फस्ट्याउनु पर्ने त्यो फस्ट्याउन सकेको छैन। त्यसको मुख्य कारण भनेको हामी आफैबाट उठ्ने प्रयास गरिरहेका छौँ। हामीले अन्य सङ्घ संस्थाहरूसँग पनि हात चाहिँ फैलाउन पुगेको छैनौँ।
आफ्नो सवाललाई आफै अगुवाई गरेर गर्ने भन्ने कुरा गर्नुहोस्।
अगुवाई गर्नुपर्छ।
तर एउटा कुरा तपाईँ बताइदिनुहोस्, जस्तै ऋषिकुलको सन्तान भनिन्छ मुसहर समुदायलाई, तर मुसहर समुदायलाई अब कालान्तरमा विभिन्न धर्मको कारणले, धार्मिक कारणहरूले गर्दाखेरि अथवा भनौँ हिन्दू धर्मकै कारणले गर्दाखेरि त्यो जुन वर्णश्रम बनाइसकेपछि त्यो गह्रौँको काम गरेर, भारी काम, माटो काम गर्न लगाएपछि पछि रक्सी खानुपर्ने बाध्यता पर्यो, त्यो बानी पर्यो। त्यसले गर्दाखेरि अब अहिले मानिसहरूले, अलिक सामन्ती वर्गका मानिसहरूले सोच, अलिकति नेगेटिभ सोच भएका मानिसहरूले ए यो त रक्सी बढी खाने जात भनेर भन्छन्। तर त्यसलाई तपाईँले एउटा गीत लेखेर त्यो गीतलाई गाएर मुसहर समुदायले पनि ऋषिकुलको जस्तै व्यवहार गर्न सक्नुहुन्छ भनेर तपाईँले प्रमाण दिनुभएको छ। तर यो प्रमाण दिनुभयो, तर यसले प्रचार प्रसार कतिको पाएको छ त?
म यो प्रचार प्रसारमा जाउँला, तर अलिकता म यहाँसँग फेरि कुरा जोड्न चाहे। मुसहर समुदाय ऋषिवंशी होइन, अलिकता म थोरै यसको जातिगत कुरा गर्न चाहे। नेपालमा मुसहर जातिलाई हेर्दाखेरि चाहिँ ऋषिवंशी भनेर लेखाउँछ, ऋषिदेव भनेर लेखाउँछ, ऋषिकुल भनेर लेखाउँछ, ऋषि भनेर लेखाउँछ, सदा भनेर लेखाउँछ। अर्थात् सदा भनेको चाहिँ सबरी दाई, तिनै सबरी दाईलाई चाहिँ आफ्नो छोटकरीमा सबरी दाई या मैथिलीमा चाहिँ हजुरआमा भन्छ, सबरी हजुरआमा। तपाईँ कुन कुलको भन्दाखेरि म सबरी दाई कुलको मान्छे हुँ भनेर चाहिँ त्यसरी हामीले 5-6 वटा थरहरू हेर्दाखेरि चाहिँ यो थरभित्र चाहिँ एउटा ऋषित्व उल्लेख गरिन्छ। नेपालको कुनै पनि यस्तो जाति छैन जुन जातिको पछाडि चाहिँ ऋषिदेव, ऋषि, ऋषिमुनि, ऋषिकुल, सबरी यी जस्ता कुनै पनि छैनन्। त्यसकारण मैले यहाँ मेरो खोजमा के छ भन्दाखेरि यदि यी जातिका पूर्वजले सत्य कर्म या सत्यतर्फ केन्द्रित नभइदिएको भए यी ऋषि महर्षिहरूको नाम जोडिन्थेन। त्यसकारण म एकदम कन्फिडेन्सको साथ भन्छु कि यिनका पूर्वज कतै न कतै सत्य कर्मसँग जोडिएका पूर्वज हुन्। अब अलिकता म जोडेर आउँछु यो मुसहर समुदायले यस्ता बिहेहरू कसरी आए भन्दाखेरि मुसहर समुदायका लोकनायकको रूपमा, जो मिथिलाका लोकनायक भन्छन् दिनाराम र दिनाभद्रीको रूपमा चाहिँ हामी लोक देवता या कुल देवताको रूपमा मान्छौँ। यसको मैले खोज्ने क्रममा या यसको अध्ययन क्रममा के भन्दाखेरि जब आफ्नो माटोको लागि, जब आफ्नो भूमिको लागि उसले लड्ने क्रममा शासक वर्गहरूद्वारा उसलाई चाहिँ षड्यन्त्रपूर्वक हत्या गरियो।
हत्या गरिसकेपछि तिनका जुन अनुयायीहरू, तिनका जुन पक्षधारीहरू मुसहर समुदायका थिए, त्यो माथि चाहिँ बन्देज लगाइयो।
हजुर,
अब मैले तीन चारवटा प्रमाणहरू यहाँहरूसँग म सेयर गर्न चाहन्छु। कस्तो बन्देज लगाइयो भन्दाखेरि त्यो समुदायलाई जमिनभन्दा माथिको चिज खानामा रोक लगाइयो।
जमिन मुनि मात्रै खानुपर्ने
जमिन मुनिका खानेकुराहरू चाहिँ यिनीहरूले खान पाउनुपर्छ त्यसकालमा है, त्यति बेला। किन भन्दाखेरि खानामा शक्ति हुन्छ, शक्तिले ज्ञानतर्फ केन्द्रित हुन्छ र त्यसले गर्दाखेरि यसले चाहिँ हामीलाई फेरि बदलाव लिन सक्छ। तसर्थ उनीहरूलाई रोक लगाइयो अनि उनीहरूलाई सबभन्दा पहिले जमिनभन्दा तल भनेको घोङ्गी खान लगाइयो, सिठुवा खानु लायो, गङ्गटा खानु लायो, मुसा खान लायो, जो चाहिँ जमिनभित्रका थिए। अर्को कुरो तपाईँलाई म जोड्न चाहन्छु, यी समुदायलाई एक ठाउँमा राखेर चाहिँ कुरा गर्न दिनन्। जब दिनाराम दिनाभद्रीको हत्या भइसकेपछि यो समुदायलाई एउटा खोरमा थुनियो। खोरमा थुनिसकेपछि यिनीहरूको सबभन्दा पहिले कान बन्द गरियो, अर्थात् यिनीहरूलाई चाहिँ सामाजिक रूपमा, सामूहिक रूपमा दुईजना चारजना चाहिँ बसेर कुरा गर्न सक्ने चाहिँ वातावरण दिएन।
दिएन, त्यस पछाडि के भयो?
त्यस कारणले गर्दाखेरि अहिले पनि यो समुदायहरूले चाहिँ अरूको धेरै कुरा सुन्न चाहँदैनन्। उनीहरूलाई टिममा, समूहमा लानुहोस्, उनीहरू एक्लिन चाहन्छन्। यो त्यति बेलाको चाहिँ प्रभाव हो, असर हो। अर्को कुरा तपाईँलाई, यो समुदायलाई सबभन्दा पहिले यदि मान्छेलाई आराम हुने हो भने उसले आफ्नो जीवनको बारेमा, आफ्नो भविष्यको बारेमा, आफ्ना छोरछोरीको भविष्यको बारेमा, राष्ट्रको बारेमा सोच्ने फुर्सद पाउँछ। तसर्थ सबभन्दा पहिले चाहिँ सबभन्दा बढी बलियो, सबभन्दा गरुङ्गो काम कुन? माटो काट्ने।
त्यो काम लगायो भने भनिन्छ। तर तपाईँले बनाएको गीतमा सबुरी सम्बन्धी गीत पनि त एउटा गीत छ नि त, त्यो गीत पनि सुनाइदिनुहोस् अलिकति।
अच्छा, कोना बिसरब गे माई, कोना भूलब गे माई, कोना बिसरब गे माई, कोना भूलब गे माई, ई माइट दिवस अभियान के, कोना बिसरब हम सबरी दाई के, कोना बिसरब हम सबरी दाई के। यो गीत पनि मैले चाहिँ गाएको थिएँ।
हस् त, धन्यवाद अहिलेको लागि तपाईँलाई समय दिनुभयो, यसको लागि धन्यवाद।
धन्यवाद जुन यो ठाउँमा मैले मेरा कुराहरू राख्न पाएँ र म तमाम दर्शकहरूलाई पनि भन्न चाहन्छु, प्रतिभा व्यक्तिको नितान्त आन्तरिक शक्ति हो, त्यसलाई प्रस्फुटित गर्ने भनेको व्यक्ति स्वयंले हो। साथ समर्थन भनेको बाहिरी समाजले या आफन्तले या साथीभाइले दिने हो। तसर्थ आफ्नो सिर्जनालाई आफैले संरक्षण गर्नुपर्छ, जोगाउने पथमा जोडिनुपर्छ भन्न चाहन्छु। र म अन्तमा फेरि यहाँहरूलाई भन्न चाहन्छु, मेरो एउटा नयाँ गीत पनि आउँदैछ। मैले मैथिली भाषी भए पनि नेपाली गीत सङ्गीतलाई थोरै भए पनि योगदान पुर्याउने हिसाबले चाहिँ लागेको छु। र मेरो पछिल्लो गीत भनेको स स स सुन न यो दिलको कुरा, ग ग ग गरिदेऊ धोको मनको पुरा, म तिमलाई चाहन्छु मुटुमा सजाउँछु, म तिमलाई चाहन्छु मुटुमा सजाउँछु, सँगसँगै सँगसँगै जीवन बिताउँछु, सँगसँगै जीवन बिताउँछु। यो गीत आउँदैछ, यहाँहरूले पनि हेर्नुहोला र यहाँहरूको साथ सल्लाह सुझाव दिनुहोला। र मैले अझै पनि साङ्गीतिक क्षेत्रमा, लेखन क्षेत्रमा, हुन त मेरो चाहिँ विशेष गरेर लेखन क्षेत्र चाहिँ मेरो जोडिएको छ। हस्, धन्यवाद।
अहिले तपाईँहरूले हाम्रो गुरुशरण सदाजीको गीत पनि सुन्नुभयो। उहाँले आफैले लेख्नुभएको, आफैले गाउनु पनि भएको छ। यस्तो व्यक्तित्व जुन एउटा मुसहर समुदाय, सदा समुदायबाट आउनुभएको, तपाईँहरूले सदा समुदायको पुरानो कथा कस्तो थियो त, कसरी कसरी उहाँहरूलाई पेलियो हेपियो र समाजले पछाडि पारेर उहाँहरूलाई अहिलेसम्म पछाडि पारिरहेको छ, यी कुराहरू पनि बुझ्नुभयो। तर सबै समुदायले जब अवसर दिनुपर्छ, मुसहर समुदायले पनि अवसर पायो भने गर्न सक्छ भन्ने उदाहरण उहाँले गरेर देखाउनु भएको छ। अहिलेलाई धन्यवाद।